आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
राहत वितरण एवं सेनिटाइजेशन कार्यक्रम लिएर गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष बिमल गुरुङ कालेबुङ आइपुगेका छन्। चुनावको परिणामपछि बिमल गुरुङ प्रथमचोटि कालेबुङ आएका हुन्। कोरोना महामारीलाई विशेष ध्यानमा राख्दै बिमल गुरुङ यस घडी पहाडको विभिन्न ठाउँहरूमा सेनिटाइजेशन एवं राहत वितरण अभियानमा लागि परेका छन्। चुनावमा हारको सामना गर्नु परे तापनि उनी यो बेला राजनैतिक क्रियाकलाप भन्दा सामाजिक क्रियाकलापमा धेरै व्यस्त छन्। कोरोना संक्रमणदेखि मानिसहरूलाई टाढा राख्न साथै विपन्न परिवारका मानिसहरूलाई राहत वितरण गर्न उनी दार्जिलिङ जिल्लाका विभिन्न ठाउँ पुगिसकेपछि यसै कार्यक्रमलाई अघि बढाउँदै उनी हिजो सोमबार बेलुकी मात्र कालेबुङ आइपुगेका थिए। पार्टीको कार्यक्रम अनुरूप उनले कालेबुङ 9 माइल स्थित ब्लाइन्ड स्कुल पुगेर अभियानको थालनी गरे, जहाँ पुगेर उनले त्यहाँका दृष्टिहीन नानीहरूलाई मास्क लगाइदिए साथै राहत पनि प्रदान गरेका थिए भने स्कुल हस्टेल परिसरमा सेनिटाइजेसन पनि गरे। त्यसपछि उनी सोझै 8 माइल अवस्थित आई सेन्टर, बाल सुरक्षा अभियान, गान्धी आश्रम, रेली रोड अवस्थित असहाय होम सेन्टर, अबला नानीहरूको आश्रम, मर्डी लाखाङ नजिक वृद्धाश्रम लगायत विभिन्न ठाउँ पुगेर राहत वितरणसँगै सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरेका छन्। कार्यक्रममा बिमल गुरुङसितै नर्बुजी लामा लगायत कालेबुङ जिल्लाका सम्पूर्ण प्रतिनिधिहरू उपस्थित थिए। यस अवधि पत्रकारहरूसँग कुराकानी गर्दै गुरुङले आफू यो बेला आफ्नो मानिसहरूसित सिधा सम्पर्कमा जोडिने अभियानमा रहेको बताएका छन्।
कोभिड लागेका पेसेन्टहरूको घरमा गएर, कोभिड लागेका मरेका घरमा गएर उहाँहरूसँग एउटा आदान प्रदान गर्ने त्यस्तो कार्यक्रमहरूलाई लिएर हामी प्रत्येक गाउँघरमा हिँडिरहेको छौँ। आज हामी हिजो मात्र कालिम्पोङ आएको हौँ र आजदेखि हाम्रो प्राय प्राय सेनिटाइज गर्ने कार्यक्रम थियो, तर पानी अब यो बर्खाझरीको सिजनमा कतिवटा कुराहरू असुविस्ता भइरहेछ र अहिलेघरि त्यो असुविस्ता भएको यो बिचमा चाहिँ हामीले यसरी ओल्ड एज होमतिर, यो गान्धी आश्रमहरूतिर, कतिवटा जग्गातिर गएर चाहिँ हामीले उहाँहरूलाई खाद्य सामग्री, मास्कहरूको विषयहरूमा उहाँहरूसँग एउटा एकअर्कामा हामी एउटा सेयर गर्न चाहेको हौँ। यो पेन्डेमिक समयमा यो कार्यक्रमहरू लिएर आएको हौँ।
कति दिनको भ्रमण तपाईँको कालिम्पोङको भ्रमण थियो?
कालिम्पोङमा अब जस्तै अहिले घरि हामीले ओपनली बजारमा त गर्न सकेका छैनौँ र अब यो बजारमा गर्नै पर्छ। त्यसको लागि अब एक दुई दिन हामी यहाँ बसेरै काम गर्छौँ। त्यसको लागि नै हामी सबै होल टिम हाम्रो लगभग हामी 70-80जना हाम्रो टिम आएको छ। अनि यहाँ हाम्रो जति पनि हाम्रो कार्यकर्ताहरू छ जो अघिदेखि नै खटिरहेछ, उहाँहरू दिन रात लागिरहेछ, उहाँहरूसँग एउटा मिलेर हामीले एकदमै कालिम्पोङको हरेक चेप चेपमा गल्ली गल्लीमा हामीले एउटा सेनिटाइज गर्ने काम गर्ने।
दाजु, हालै जुन चाहिँ एउटा जोन बरालज्यूले एउटा वक्तव्य दिएर चाहिँ यो उत्तर बङ्गाललाई लिएर छुट्टै राज्य गठन गर्नुपर्छ भन्ने बयानहरू दिइरहेको छ, त्यस विषयमा के भन्न चाहनुहुन्छ?
बिजेपीलाई जब जब साह्रो पर्छ, बिजेपीको राजनीतिक एउटा हतियारै त्यो हो जस्तो लाग्छ हामीलाई।
दार्जिलिङ ट्राफिक पुलिस अनि चालक सङ्गठन हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको आज एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भयो। आजको बैठकबारे बताउँदै Deputy Superintendent of Police Arindam अधिकारीले सरकारद्वारा जुन नयाँ दिशानिर्देश आएको छ, जसमा निजी र लोकल गाडी बन्द गरिएको छ भने जुन आपतकालीन सेवाका गाडीहरू मात्र छुट दिएको छ, भोलिदेखि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले पनि आउँदो 15 दिन लकडाउनलाई सफल पार्नको निम्ति कडा निगरानी गर्ने भनी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका अध्यक्ष एसएन प्रधानले बताएका छन्।
त्यहाँ धेरै अब गाडीवालाहरूले मौकाको फाइदा लिएर धेरै धेरै भाडामा एक एकवटा न्यु पारेर पुलिसको पर्मिसन देखाएर, डक्टरको कागज देखाएर यति बिघ्न अब गाडी चल्नु थाल्यो। र यहाँ त अहिले कस्तो प्रकारको एउटा फिलिङ हुनु थाल्यो हाम्रो ट्याक्सी ड्राइभरहरूलाई कि ट्याक्सी गाडीले मात्रै कोरोना भाइरस ल्याउँछ, प्राइभेट गाडीले चाहिँ ल्याउँदैन भन्ने जस्तो भयो।
र अब यो गाडीहरूमा यति बिघ्न अब फाइनेन्सको गाडीहरू छ र प्राइभेट गाडीहरू यति बिघ्न चल्दैछ भने फाइनेन्सरहरूमा अहिले घर घर नक गर्नु पुगिसक्यो इन्स्टलमेन्ट तिर भनेर, तर उनीहरूले त गाडी चलाउनु पाएको छैन। त्यही भएर मैले अन्त पुलिस ट्राफिकसँग हिजो राति कुरा गरिवरिकन आज एउटा मिटिङ अर्गनाइज गरेर अब यसमा चाहिँ हामी भलिन्ट्री, हामी पनि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले पनि पूर्ण सहयोग गर्छ यो प्रशासनलाई। र यो भोलिदेखि लागू हुने जो थर्ड फेजको छ त्यो थर्ड फेजमा चाहिँ एकदमै स्ट्रिक्टली अब गाडीहरू रोकिन्छ र कोहीले मनपरी चलाउनु पाउँदैन र जुन प्रकारले गाडीहरू चल्छ जे माने ऊ गर्छ त्यो कस्तो प्रकारले एक्सन लिने पुलिस प्रशासनबाट तपाईँहरूले अघि नै पाइसक्नु भएको छ। र पनि यो अर्डर अनुसार थर्ड यो 3 नम्बर अर्डरमा जो लेखिएको छ ट्याक्सी गाडी होस् चाहे प्राइभेट गाडी होस् चाहे रिक्सा होस् अटो रिक्सा होस्, त्यो गाडीहरूलाई चाहिँ एउटा लिमिटेड छ। उनीहरूलाई बिमारी पुऱ्याउनु ल्याउनु या त एयरपोर्ट जाने छ या त कोही मिडिया पर्सनहरूलाई लिएर जाने छ, उनीहरूको पुरा उसको जो पर्मिसन छ पर्मिसनमा आधार नम्बरहरू सबै भएको हुनुपर्छ। त्यसले गर्दाखेरि भोलिदेखि चाहिँ एकदमै यो लकडाउन चाहिँ एकदमै स्ट्रिक्टली फलोअप गर्नुपर्छ र हामी समस्त जनताहरूलाई पनि यही अनुरोध गर्न चाहन्छौँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको तर्फबाट सबै अरू सङ्गठनहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि यो लापरवाही गर्नाले चाहिँ यहाँनिर फेरि हाम्रो ज्यानको सुरक्षा हुँदैन र हामी कोही पनि गाडी चलाउने अहिले पक्षमा छैनौँ। 104 दिनको आन्दोलनमा त हामी गाडी नचलाई पचायौँ भने यो 15 दिन त हामी त्यसै पनि पचाउन सक्छौँ र कसैले पनि मौकाको फाइदा नलिकन चाहिँ गाडी घर घर राखेर टु विलरहरू पनि राखेर बित्थामा बजार आएर भिडभाड गरेर अहिले गएर स्ट्यान्डमा हेर्नुहोस् गाडी राख्ने जग्गा छैन तर लकडाउनमा त्यस्तो हुँदैन। र भोलिदेखि हामीले अनुरोध गरे अनुसार उहाँहरूले आज आश्वासन दिनुभयो कि 10-12 जग्गा उहाँहरूले अब नाका पोइन्ट राखेर जम्मै गाडीहरू चेक गर्ने र भलन्ट्री हामी पनि सघाइदिने र सबैजनालाई अनुरोध गर्दछौँ यो 15 दिनको यो जो नयाँ लकडाउन छ गभर्मेन्टको जो नियमअनुसार एकदमै स्ट्रिक्टली चलाइदिने हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको पक्षबाट सबै जनतालाई हामी अनुरोध गर्दछौँ।
एक्चुअली ये मीटिंग फिक्स्ड हुआ है हमारा जो ड्राइवर एसोसिएशन है, स्मॉल ड्राइवर एसोसिएशन, इसके साथ हिमालयन ट्रांसपोर्ट जो कोऑपरेशन कमिटी है उनके साथ, ये कोऑर्डिनेशन कमिटी, उनके साथ हमारा एक मीटिंग था। एक्चुअली ये लॉकडाउन तो मतलब जो विधि निषेध आरोप किया गया है टोटल वेस्ट बंगाल में, ये मतलब 15 दिन और एक्सटेंड किया गया है। तो इसी के बारे में वो लोग हमको बोल रहे थे कि थोड़ा बहुत ये क्लियर करने से सुविधा होता, तो इसीलिए हम लोग ये आज मीटिंग किए। डिसीजन एक्चुअली ये तो गवर्नमेंट ऑर्डर है, तो इसमें जो क्लॉजेस है मतलब व्हीकल के बारे में स्पेशली ट्रैफिक का मूवमेंट कैसा रहेगा, तो जनरली जो था पहले जो प्राइवेट और टैक्सी और जो ऑटो रिक्शास है, जो लोकल व्हीकल ये नहीं चलेगा एक्सेप्ट कोई इमरजेंसी हो, हॉस्पिटल का हो, नर्सिंग होम, डायग्नोसिस सेंटर, ये जो वैक्सीनेशन के लिए जो लोग आएंगे उनको हम छोड़ेंगे। और इसके साथ कुछ हमारा फायर सर्विस, इलेक्ट्रिसिटी सर्विस, जो हमारा इलेक्ट्रॉनिक सर्विस का मीडिया का जो लोग है उनके लिए जो है वो सेम ही है। नहीं, ऐसा तो स्पेशल कुछ परमिट नहीं दिए हम लोगों ने। एक्चुअली इस बार जो नया ऑर्डर आया है इसमें थोड़ा बहुत चेंजेस है। मतलब सुबह पहले था 7 बजे से 10 बजे तक जो बाजार का खुला हुआ जो वेजिटेबल मार्केट का था, अभी वो खुला रहेगा 7 बजे से 11 बजे तक। और जो 12 बजे से 3 बजे तक नॉर्मल रिटेल जो शॉप था वो खुला रहने का बात था, तो अभी वो खुला रहेगा सुबह 11 बजे से 6 बजे तक। और इसके साथ जो ऐड हुआ है वो है होटल रेस्टोरेंट अभी 12 बजे से रात 8 बजे तक खुला रहेगा। तो हम स्पेशल परमिशन किसी को नहीं दिए है क्योंकि ये जो हमारा अभी ये इमरजेंसी और ये सर्विस ही अभी चालू रहेगा।
किसी को बेसिकली वो अपनी ग्रोसरी या जितने भी एसेंशियल प्रोडक्ट्स से बेचें। इससे ये होगा कि सेल्फ रेगुलेशन, लोग खुद समझेंगे कि without wearing the mask, without adopting this COVID appropriate behaviour, हम मार्केट से कोई चीज़ नहीं खरीद सकते हैं। तो we will ensure ये फील्ड में इम्प्लीमेंट हो और जो जितने भी हमारे बेसिकली जो मार्केट प्लेसेस हैं, स्पेशली जो हमारे मार्केट हब्स हैं, we will ensure कि वहाँ पर ये जो ऑर्डर है it will be implemented in letter and spirit. Second, हमारे वहाँ पुलिस के भी रिप्रेजेंटेटिव्स थे, they will be also in the field. हमारा जो फर्स्ट एंड फॉरमोस्ट जो एक्शन रहेगा that is persuasion, sensitization. उसके बाद हम जो है if situation warrant so, we will take serious action and strict action against the violators of these rules. तो इसमें हमारे म्युनिसिपैलिटी से भी लोग आए थे। We will ensure that कि जितने भी हमारे मार्केट प्लेसेस हैं वहाँ पर हम कंटिन्यूसली जो है सैनिटेशन ड्राइव स्टार्ट करेंगे। प्लस जितना भी पब्लिसिटी मटेरियल जो है, डीआईसीओ के रिप्रेजेंटेटिव्स थे, they will put the publicity materials कि wearing of mask, physical distancing, these are very important basically criterias to break this cycle। तो इसी पे बेसिकली आज मीटिंग रही है। और सेकंड, हमने आज जो चैम्बर ऑफ कॉमर्स है या जितने भी मार्केट प्रेसिडेंट्स थे या सेक्रेटरीज थे, उन्होंने भी अपने अपने सजेशंस दिए हैं, उनके भी कुछ इश्यूज थे। अपार्ट फ्रॉम that, हमारा जो म्यूनसिपैलिटी रिलेटेड जितने भी सिविक सर्विसेज हैं, उन पे भी बेसिकली बेसिक इश्यूज डिस्कस हुए हैं। And next time we are basically sitting with all these people regarding providing basic services like जो ट्रेड लाइसेंस रहता है, प्रॉपर्टी टैक्स रिलेटेड इश्यूज हैं, टैक्स असेसमेंट रिलेटेड इश्यूज हैं, कंस्ट्रक्शन रिलेटेड इश्यूज हैं, इन पे भी हमारा डिस्कशन हो जाएगा, सो that हमारा ये जो दार्जिलिङ है, it will become free from Covid, number one। Number two, यहाँ पर जो टूरिज्म जो डेस्टिनेसन है, इस पर भी जो है we will focus कि यहाँ पर टूरिज्म जो है, टूरिज्म सेक्टर जो है, ये और फ्लोरिश हो जाए और डिस्टर्ब ना हो because of this Covid।
सिक्किमका दुई युवा रिसल पाण्डे र आदित्य छेत्री आगामी 17 देखि 20 सितम्बरसम्म संयुक्त अरब अमिरात यूएईको दुबईमा अवस्थित मेरियट अल जदाफमा आयोजना हुने Arab Youth International Model United Nation 2021 नामक अन्तर्राष्ट्रिय सम्मेलनका लागि चयनित भएका छन्। उनीहरूले यस अन्तर्राष्ट्रिय सम्मेलनमा भारतलाई प्रतिनिधित्व गर्नेछन्। 50 भन्दा अधिक देशका प्रतिनिधिले भाग लिने यस सम्मेलनमा विश्वका ज्वलन्त मुद्दासितै वर्तमान कोरोना महामारीमाथि चर्चा हुनेछ। विश्वभरिका 10,000 विद्यार्थीमध्ये रिसल र आदित्य पनि सम्मेलनका लागि चयनित भएका हुन्। तादोङको होली क्रस विद्यालयबाट माध्यमिक उत्तीर्ण गरेका यी दुवै विद्यार्थी सिलगढीको दिल्ली पब्लिक स्कुलमा अध्ययनरत छन्। यो सम्मेलन वैश्विक शान्तिका लागि युवाहरूलाई सशक्त बनाउन प्रतिबद्ध रहेको अमेरिकाको ग्लोबलाइजेसन एलएलसी नामक सङ्गठनले आयोजना गरेको हो। यस अन्तर्राष्ट्रिय सम्मेलनले सहभागी प्रतिनिधिहरूलाई विश्वव्यापी मुद्दाहरूमा बहस गर्नसितै सफल भविष्य निर्माणका निम्ति समाधान खोज्ने अवसर प्रदान गर्नेछ। विश्वव्यापी मुद्दामा विश्वका प्रतिभाशाली युवाहरूसँग एक मञ्चमा बसेर छलफल गर्न पाउनु दुवैका लागि समृद्ध अनुभव हुने रिसल र आदित्यले बताएका छन्। मिरिक नगरपालिका प्रशासनको सक्रियतामा मिरिक बजार वार्ड नम्बर 2 निवासी बसन्त सुब्बाको दाह संस्कार आज विधिवत तरिकाले गरियो। प्राप्त रिपोर्ट अनुसार बसन्त सुब्बा विगत 10 वर्ष अघि किडनी प्रत्यारोपण गरिएको थियो। तिनको अघिल्लो उपचारको निम्ति जाँच गराउँदा तिनको जाँच पोजिटिभ आएका थिए। तिनको निधनले नगरपालिका क्षेत्रमा शोकको लहर छाएको छ भने तिनको अन्तिम संस्कार आज मिरिक नगरपालिका कर्मचारीहरूद्वारा गरियो। यस विषयमा कुमार प्रधानले अधिक जानकारी गराएका छन्।
दुःखद घडीमा म के भन्न चाहन्छु भनेदेखि सबै मिरिक सारा पश्चिम बङ्गाल पहाड जति पनि देशभरि हाम्रा जनसाधारणहरू हुनुहुन्छ उहाँहरूलाई यस विषय लिएर अलिकति सतर्क, आफ्नो जीवनको एकदम ध्यान राखिदिने, आफ्नै शरीरको अलिक ध्यान राखिदिने, सोसियल डिस्टेन्स जुन सरकारले एउटा आफ्नो अधिकार अनुसार बनाएको छ त्यसलाई मेन्टेन गरिदिने र सबै सर्व यो हुनु त नहुनुपर्ने कुरो हो, अचानक भएर जान्छ। यस घडीमा कसैलाई थाहा हुँदैन कि मलाई कोभिड कहाँबाट सर्छ अनि कहाँ कस्तो रूप लिएर आउँछ, यसको आकार छैन, रूप छैन र कुनै प्रकारको यसको ठिक परिभाषा पाउँदैन। तर यो कहाँबाट एक्टिभ हुन्छ यसमा कसैले घमण्डको कुरा र मेरो घरमा हुँदैन र म योदेखि एकदम क्लियर छु र म चाहिँ यस काममा एकदम टाढै बसेर नै म उहाँहरूलाई बाइकर जस्तो गरेर नै म यसको काम गर्छु भनेर नसोचिदिनु होला कृपया। यो चाहिँ हाम्रो भुल एउटा धारणा हो, यो भुललाई चाहिँ तपाईँहरूले स्वीकार गरिदिने म मिरिकवासी एउटा सोसियल वर्करको हैसियत, एउटा पार्टीको अध्यक्षको हैसियतमा म हजुरहरूलाई नम्र निवेदन गर्छु र यसमा सब तपाईँहरू काँधमा काँध मिलाएर यस परेको घडीमा तपाईँहरूले सहयोग दिनुहोस् भन्दै म एउटा अपिल पनि जाहेर गर्छु।
सिक्किम राज्यमा आज कोरोना संक्रमणको 209 वटा नयाँ मामिला प्रकाशमा आएको छ। यीमध्ये पूर्व जिल्लाबाट 83, पश्चिम जिल्लाबाट 51, दक्षिण जिल्लाबाट 72 अनि उत्तरबाट 3 रहेको छ। त्यसैगरी आज 3 जनाको मृत्यु समेत भएको छ।
आजसम्म मृत्यु हुनेहरूको कुल सङ्ख्या 284 पुगेको छ। हाल कुल 3239 एक्टिभ मामिला रहेको छ भने 14,887 जना संक्रमण मुक्त भई सामान्य जीवनमा फर्किसकेका छन्। हालको संक्रमण दर 12.7% रहेको छ भने निको हुने दर 79.7% रहेको छ। सुरुदेखि अहिलेसम्म सिक्किममा संक्रमित हुनेहरूको कुल संख्या 18,659 पुगेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा इन कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें।
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ।
आज मङ्पू प्रेस कार्यालयमा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन मङ्पूद्वारा अस्पताल संरक्षण समितिका संयोजक किरण पाख्रिनको हातमा 20,000 रुपैयाँ आर्थिक सहयोग राशि प्रदान गरिएको छ। सङ्गठनका सचिव शरण गुरुङ अनि अन्य प्रतिनिधिगणले उक्त आर्थिक सङ्ग्रह मङ्पू अस्पताल संरक्षण समितिलाई प्रदान गरे। यसरी मङ्पूका 5वटा विद्यालयहरू सरस्वती उच्चतर माध्यमिक विद्यालय, ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालय, शारदा उच्च माध्यमिक विद्यालय, लाब्दा निम्न उच्च माध्यमिक विद्यालय अनि रन्जुभेली निम्न उच्च माध्यमिक विद्यालयका शिक्षक शिक्षिकागण अनि अशिक्षण कर्मचारी वर्गलाई यसरी आर्थिक सहयोग पुर्याएकोमा मङ्पू अस्पताल संरक्षण समितिका संयोजक किरण पाख्रिनले आभार व्यक्त गरेका छन्। यसरी अहिलेको महामारीको समयमा शिक्षक शिक्षिकागण अघि आउन नसके तापनि यसरी घरमा नै बसेर भए पनि यस कोरोनाको दोस्रो वेभमा खटिरहने फ्रन्टलाइन वरियर्सहरूलाई आर्थिक सहयोग गर्नु पाएकोमा हर्ष प्रकट गर्दै महामारीको समयमा खटिरहने सबै सबैलाई सरस्वती विद्यालयका प्राध्यापिका चन्द्रकला राईले आभार व्यक्त गरेका छन्।
आज जुन प्रकारले सहयोग गर्नुभएको छ, या आर्थिक सहयोग गर्नुभएको छ, हामीले उहाँहरूसँग एउटा रिक्वेस्ट पनि राखेका थियौँ कि हामीले भर्खरै एउटा कार्यक्रम राखेका थियौँ जसमा हामीले डिप्युटी म्याडमलाई पनि बोलाएर है आशाहरूलाई केही दिउँ, किनभने आशाहरूले जुन प्रकारले अहिले खटिरहेका छन् मङ्पुमा, हाम्रा 30जना आशाहरू हुनुहुन्छ, उहाँहरूले जुन प्रकारले यो गाउँ गाउँ गएर ठाउँ ठाउँमा पुगेर उहाँहरूले खटिरहनु भएको छ र उहाँहरूलाई एउटा केही एउटा उत्साह हामीले प्रदान गर्नुपर्छ अगाडि आएर जुन प्रकारले उहाँहरूले खटिरहनु भएको छ। र त्यही एउटा सङ्कल्प राखेर हाम्रो हस्पिटल मङ्पू हस्पिटल संरक्षण समितिद्वारा एउटा कार्यक्रम हामीले राखेका थियौँ र त्यसमा स्पोन्सर हामीले खोजिरहेका थियौँ कि कसैले, किनभने यो बर्खाको सिजन छ है, हाम्रा आशाहरूलाई छाता भयो।
हामीले अर्थ सङ्ग्रह प्रदान गरिसकेका छौँ र हामी मङ्पू संरक्षण समितिलाई विशेष उहाँहरूको जुन योगदान छ यसको निम्ति हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भविष्यमा पनि आवश्यकता परेको खण्डमा हामी फेरि पनि उहाँहरूको निम्ति सहयोगको निम्ति अघि आउनेछौँ भन्ने उहाँहरूलाई वचन दिँदै र उहाँहरूले जुन कार्य गरिरहनु भएको छ यो कार्य अझ निरन्तर रूपमा रहिरहोस् भन्ने पनि हामी दिन चाहन्छौँ। र हाम्रो संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका शिक्षण अशिक्षण कर्मचारी जसले यसको निम्ति हामीलाई साथ दिनुभयो, परिवारको सदस्य सम्झेर, मङ्पुको हित सम्झेर, आफ्नो नैतिक जिम्मेवारी सम्झेर उहाँहरूले जसले सहयोग प्रदान गर्नुभयो सबैलाई पनि हामीले यो अर्थ हस्तान्तरण गरेपछि उहाँहरूलाई पनि उहाँहरूको सहयोगको निम्ति हामी सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको एउटा प्रतिनिधि टोलीले दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारीसँग एउटा सौहार्दपूर्ण भेटघाटसँगै विभिन्न विषयमा चर्चा गरेको छ। युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङको नेतृत्वमा आएको टोलीले खण्ड विकास अधिकारीलाई भेटेर विभिन्न विषयहरूमाथि चर्चा परिचर्चा गरेको छ, जसमा विशेष वर्तमान कोभिड टिकाकरणलाई अझ द्रुत गति दिनुपर्ने साथै ग्राम पञ्चायत स्तरमा टिकाकरणको व्यवस्था मिलाउनु पर्ने मुख्य रूपमा अपिल गरिएको छ। अर्कोतिर उक्त भेटघाटको साथमा परिचर्चालाई आफूले गम्भीरतापूर्वक लिएको तथा आफूले सक्दो प्रयास गर्ने खण्ड विकास अधिकारीले जानकारी गराएका छन्। भेटघाटसँगै अन्य विषयमा युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्। प्रतिनिधि टोलीमा गुरुङ सहित महकुमा सचिव शरण लामा, योगेन्द्र राई लगायत पुल बिजनबारी, रेलिङ, कैजले तथा रिम्बिक लोधोमा समष्टिका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो।
आज बिडिओ पुल बिजनबारी खण्ड बिडिओलाई भेटेर हामीले वर्तमान कोभिड भ्याक्सिनेसनको जुन प्रकारको गति छ त्यसलाई तीव्रता दिलाउनु पर्ने अनि कुना काप्चा बस्ती गाउँ सहर सबैले यो भ्याक्सिन पाउनुपर्छ यथाशीघ्र भनेर हामीले माग राखेका छौँ। र धेरैवटा जग्गाहरूमा अहिलेसम्म यो भ्याक्सिनेसन गर्न सकिरहेको छैन र हामीले ग्राम पञ्चायत वाइज भ्याक्सिनेसन सेन्टर पनि हुनुपर्छ भनेर उहाँसँग हामीले कुरा राखेका छौँ र उहाँले यसलाई सकारात्मक रूपमा लिनुभएको छ।
अनि चाँडै नै फेरि यसको यो अब सेकेन्ड डोज जुन प्रकारले जुन पहिला आजभन्दा 84-80 दिन अगाडि जुन चाहिँ फर्स्ट डोज लगाएको थियो, उहाँहरूको सेकेन्ड डोज आजभोलि नै सुरु भइरहेको पनि उहाँले जानकारी गराउनु भएको छ। राजनीतिक शून्यता त होइन, यो कोभिड कालमा अब मान्छेहरू ग्यादरिङ मिटिङहरू हामीले आयोजन गर्न सकिरहेको छैनौँ कुनै पनि पार्टीले। अनि सरकारले जुन चाहिँ प्रोटोकल मेन्टेन गर्नु भनेर अर्डर दिएको छ, हामीले त्यो सबै कुरा मानेर नै आज गरेको। त यद्यपि हाम्रो साङ्गठनिक विस्तारहरू भइरहेको छ, हामी हाम्रो कार्यकर्ताहरूसँग जोड्ने काम गरिरहेका छौँ है, टेलिफोनिक भर्चुअल मिटिङ्सहरूद्वारा। हाम्रो अध्यक्षले पनि भर्चुअल मिटिङ्सहरू गरेर हाम्रो कार्यकर्ताहरूलाई कुनै पनि स्थिति राजनीतिक होस् अथवा प्राकृतिक प्रकोप होस् अथवा यो कोभिड कालमै होस्, र सबैजना कार्यकर्ताहरू चाहिँ तत्पर भएर बस्ने चाहिँ अध्यक्ष बिमल गुरुङले निर्देश जारी गरिसक्नु भएको छ। र उहाँ स्वयं पनि सेनिटाइजेसनको निम्ति जुन प्रकारले लागिरहनु भएको छ, अहिले कालिम्पोङमा गएर उहाँले एउटा त्यहाँको कार्यकर्ता अथवा सेनिटाइजेसन टिमलाई जुन प्रकारले मोबिलाइज गर्नुहुँदैछ, यो हामीलाई उहाँप्रति एकदमै धन्यवादी छौँ।
कोभिड-19को चपेटामा परेर होम आइसोलेसनमा बसेका सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजुङ चियाबारी अरेन्ज भिल्ला बहादुर गाउँ निवासी श्याम तामाङले कोरोनामाथि विजय प्राप्त गरे। आज स्वास्थ्य विभागको आदेशअनुसार तिनलाई आइसोलेसन मुक्त गरियो। समाजका पदाधिकारी तथा प्रतिनिधिहरूको उपस्थितिमा आइसिडिएस कर्मी शर्मिला प्रधान अनि सुषमा सार्कीद्वारा स्वास्थ्य विभागबाट उपलब्ध गराइएको प्रमाणपत्र प्रदान गरियो। श्याम तामाङले आफू स्वस्थ भएपछि संक्रमित व्यक्तिले आइसोलेसनमा बसेर नियमित औषधि सेवन गरेको खण्डमा कोरोनालाई पराजित गर्न सकिने बारे आफू विश्वस्त रहेको बताए। संक्रमणकालमा आफूलाई साथ र सहयोग गर्ने सबैप्रति तिनले आभार प्रकट गरेका छन्।
धेरै नै खुसी। म त अस्ति फर्स्टमा त अब यो ज्वरो आउँदाखेरि आफ्नो त आफ्नै खुसीले दबाई खाँदाखेरि जाति हुनु नसकिनँ, झन्डै झन्डै अब म बाँच्छु कि भन्ने जस्तो पनि आशा लागेको थिएन क्या। अन्त हस्पिटल गएर जचाएर अन्त दबाईहरू पाएँ मैले, पोजिटिभ भन्यो। त्यहाँदेखि धेरै राम्रो पनि भयो। अहिले म धेरै स्वस्थै छु। यो अहिलेको आइसोलेसन अब बसेपछि दबाई यो पोजिटिभको दबाई लिएपछि सम्भव नै छ। मान्छेले आफ्नो खुसीले दबाई खायो भने मर्नु पनि सक्ने रहेछ। त्यस्तो खालको चाहिँ मैले अनुभव गरेँ। आफ्नो खुसीले दबाई खाँदाखेरि कति कुरा हाम्रो मिल्दैन, त्यो कारण ज्यान गुमाउनु पनि सक्छ। अन्त जुन दबाई छ राम्रै छ, हामीले राम्रैसँगले डोज खायौँ, ज्वरो पनि जाति भयो। अन्त अहिले गाउँको साथीहरूले त एकदमै मलाई सहायता गरेको छ। अब के भन्नु र, अब हाम्रो बहादुर गाउँको सबै तिनै समाजको मान्छेहरूले धेरै सहायता गरेको छ। उहाँहरूले त अब यस्तो कि छिची दुदु त गरेन, उहाँहरूले धेरै हौसलाहरू दियो, कुनै कुरोको प्रब्लम हुन त दिएन। यस्तो अब अवस्थामा मलाई धेरै हेल्पहरू गरेर म यस्तो ऋणहरू चाहिँ अब तिर्नु सक्छु सक्दिनँ, धेरै नै सहायता गरेको छ।
उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यतै मेरो तर्फबाट मेरो स्टाफहरूले पनि धेरै सहायता गरेको छ। कमानको तिनटै हुलहरू फाल्टो खाल, सानो खाल, नानी गाउँहरूले हेल्प गरेको छ। उहाँहरूलाई चाहिँ देखि मेरो गाउँको साथीहरू सबैलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।
आज एउटा कार्यक्रमको साथमा हालै जिल्लाकै सुदूरवर्ती रिम्बिक क्षेत्रबाट भारतीय सेनाको लेफ्टिनेन्ट जस्तो गरिमामय पदमा पुग्न सफल बनेका सत्यजित राई अनि फुर्बा दावा शेर्पालाई गोर्खा जनमुक्ति मोर्चा विनय खेमा रिम्बिक लोधोमा समष्टिले सम्मानसँगै बधाई प्रकट गरेको छ। समष्टि सभापति नोर्देन शेर्पाको विशेष पहलमा स्थानीय भेगलाई गौरवान्वित पारेको भन्दै दुई लेफ्टिनेन्ट लगायत उनको परिवारलाई सम्मान गरेको हो। लगातार परेको बर्खे झरीले पश्चिम सिक्किमका विभिन्न स्थानमा पहिरो जाने, सडक अवरुद्ध हुने साथै घरबारी, अलैँचीबारी, खेत आदि पहिरोले क्षति गरिरहेको छ। यहाँको बजार नजिक रहेको एउटा झोडा उर्लेपछि वारिपारी रहेका कतिपय घरहरूलाई धेरै नोक्सान पुर्याउन सुरु भएको छ। पेलिङ फाटक नजिक कलपट नाजुक अवस्थामा रहेपछि विभागले लोड गाडीहरू आवाजावत उक्त स्थानबाट बन्द राखेको छ। झोडा भत्किएको कारण छेउछेउमा रहेका घर शौचालयहरू चर्केर धेरै खराब अवस्थामा पुगेको छ।
गत सातादेखि यो झोडाको वरिपरि भत्किन थालेपछि साथै झोडा उर्लिएर जमिन धस्किने भएर धेरै त्रासित बनेको छ। अर्कोतिर झोडाबाटै प्लम गरेर शौचालयको सेफ्टी ट्याङ्कीको निर्माण गरिएको छ, जसलाई पहिरोले चर्काएर फुटाएर गन्ध फैलन पनि सुरु भएको छ। यसरी उक्त झोडामा बेदुङ, नयाँ बजार, PW colony, Sakyong road, hospital road साथै बजार वरपरका पानी साथै झोडामा बग्ने र नाना थरीका फोहोर मैला बगेर थुप्रो लाग्ने गरेको कारण व्यापक समस्या भएको बताइएको छ। केही दिन अघि यसै पहिरो स्थलमा जिल्ला सहित आपदा प्रबन्धन विभागका अधिकारीहरूले निरीक्षण भ्रमण गरी सम्पूर्ण जायजा लिएका छन्। विशेष गरी पेलिङ फाटक नजिक जुम्सा होटल, हेबिट गुरुङ, महालाल सुनुवार सहित अन्यलाई धेरै प्रभाव पारिरहेको बताइएको छ। खोल्सामा फोहोर मैला अनेक थुप्रिएर भरिँदै गएपछि अहिले धेरै नोक्सान भइरहेको स्थानीयहरूले बताएका छन्। ठुलो पानी पर्दा यहाँ धेरै डरसरी हुने साथै राति निन्द्रा पनि लाग्न छाडेको उनीहरूले बताएका छन्।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।